नमस्ते। सबसे पहिला त हाम्रो डुले टाइम्सलाई धेरै धेरै धन्यवाद। र म पानीघट्टा निवासी नवराज विश्वकर्मा, म यहीँको पानीघट्टाकै एउटा टी गार्डनको पर्मानेन्ट वर्करको छोरा है। अब आज अनसन बसेको 74 डेज भइसक्यो है। अब कसैले यहाँनिर तपाईँको अनदेखा गरिरहेको छ भनौँ न सिधै भन्दाखेरि है। अब यहाँ हाम्रो क्षेत्रीय पार्टी भयो, अब यहाँनिर हाम्रो एमएलएहरू भयो, सांसदहरू भयो, समितिहरू छ, सबैजनाले यहाँनिर अब देखे देखे पनि नदेखेको जस्तो भइरहेको छ होइन। अन्त मलाई दुःख लागेको कारण चाहिँ के हो भन्दाखेरि अब हुन त म बेसी टाढो टाढो पनि जाँदिनँ है, किनभने हाम्रै पानीघाटामा पनि एउटा वरिष्ठ नेताहरू हुनुहुन्छ है। हाम्रो पानीघाटामा पनि वरिष्ठ वरिष्ठ नेताहरू हुनुहुन्छ होइन। तपाईँको अब उहाँहरू भोलिको दिनमा यहाँनिर टेन्डरको कामहरू हुँदाखेरि, तपाईँको केही कामहरू हुँदाखेरि उहाँहरू सबसे पहिला अगाडि आउनुहुन्छ। तर आज हाम्रो बगान बन्द भएको यति साल भइसक्यो, हामी अनसन बसेको यत्रो दिन भइसक्यो, कोही हाम्रो यहाँको लोकल नेताहरू पनि अहिलेसम्म आइदिनु भएको छैन। खालि तपाईँहरू काम काजहरू हुँदाखेरि मात्रै, टेन्डर हुँदाखेरि मात्रै अगाडि बढ्नुहुन्छ तपाईँहरू है। यहाँनिर तपाईँको यत्रो यहाँको सारा पानीघाटाको जनताहरू बगान बन्द भएर कस्तो अवस्थामा भइरहेको छ, अहिले के खम भोलि के खम, खोला नाला बन्द छ, सब कुरो बन्द छ। अहिले तपाईँहरू कुनै पनि आएर के हुँदैछ कसो हुँदैछ भनेर कसैले पनि आएर यहाँनिर एउटा आश्वासन त पराइजाओस्, मतलब फोन मार्फत पनि केही पनि गरेको छैन है। अब हुनु त मलाई दुःख चाहिँ के लाग्छ भने हाम्रो यहाँकै पानीघाटाकै नेताहरू कमजोरी भएर पो हो कि जस्तो पनि मलाई त्यस्तो लाग्यो मनमा। किनभने अब यहाँनिर हाम्रो वरिष्ठ वरिष्ठ नेताहरू हुनुहुन्छ, अब नाम त भन्दाखेरि त अब भनि नसक्नु छ नेताको नाम पानीघाटामा है। अन्त त्यही कारण चाहिँ हामी युवाहरू आजको दिनमा हाम्रो नेताहरूको कारणले गर्दाखेरि, हाम्रो आफ्नै गाउँको नेताहरूको कारणले गर्दाखेरि हामीलाई पार्टी पोलिटिकल गर्दिनँ भन्दा पनि गर्नु बाध्यता परिरहेको छ क्या त। किनभने अहिले हाम्रो यो उमेर हाम्रो पार्टी पोलिटिकल गर्ने उमेर होइन। हाम्रो युवा भाइहरू जति पनि छ, बहिनीहरू जति पनि छ, उनीहरू अहिले यो पार्टी पोलिटिकलमा हिँड्ने खालको यिनीहरूको उमेर होइन। अहिले यिनीहरूलाई केही गर्छु देशको लागि भन्ने एउटा जमर्को कस्ने उमेर हो यो। तर हाम्रो यहाँको मात्रै भन्दिनँ, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको नै नेताहरू कमजोर भएको कारणले गर्दाखेरि आज हामी युवा दाजुभाइ दिदीबहिनीहरू यसरी पार्टी पोलिटिकल हिँड्नु बाध्यता परिरहेको छ। कारण यहाँ हाम्रो नेताहरू राम्रो नभएको कारणले गर्दाखेरि। र म अब आउने हाम्रो जति पनि युवा दाजुभाइ दिदीबहिनीहरू छ, अब तपाईँहरू कसैको आशा भरोसा नगरेर तपाईँहरू एउटा निडर भएर आफ्नो गाउँको लागि, आफ्नो समाजको लागि, आफ्नो देशको लागि केही गर्छु भनेर तपाईँहरू अगाडि आउनुहोस्। म तपाईँलाई यही आह्वान गर्छु। जति दिन हामी अब ठकिनु थियो, लुट्नु थियो, जति पनि हुनु थियो हामी भए, अब आउने दिनहरूमा त्यसो नहुँ भन्दै म सबैलाई आश्वासन दिन्छु। तपाईँहरू जुनसुकै पार्टीमा हो, जेसुकै हो, जतासुकै जेसुकै होस् भए पनि तपाईँहरू अब आफ्नो गाउँ र आफ्नो भविष्यको लागि, आफ्नो समाजको लागि, आफ्नो देशको लागि, किनभने हामीलाई यो गर्ने थिएनौँ होला सायद हामी, तर हामीलाई यस्तै कारणले गर्दाखेरि हामीलाई बाध्यता परेर आज हामी पार्टीमा आउनु, पार्टीमा हिँड्नु हामीलाई बाध्यता परिरहेको छ। अब आज हेर्नु, आज हामी यसरी यहाँनिर बोल्नु हामीलाई के जरुरत थियो? थिएन नि हामीलाई, एउटा हामी युवाहरू होइन, तर पनि हामीलाई हाम्रै नेताहरूले बोल्नु बाध्यता बनाएर हामी आज बोल्नु पर्दैछ। अब हाम्रो नेताहरूले, हाम्रो प्रतिनिधिहरूले आज 74 दिन भयो अनसन बसेको, उनीहरूलाई राम्रो पहल गरेर यतिखेर बगान खुलाइदिएको भए यस्तो हामी आएर यसरी मिडियामा आएर हामी बोल्नु जरुरत पनि पर्थेन। तर हामीलाई आतङ्कवादी हुँदैन भन्दा पनि त्यो जबरजस्ती बनाउँछ नि देशले, त्यस्तै भइरहेको छ क्या त। हामी पार्टी पोलिटिकल गर्दिनँ, हाम्रो जति सिनियरहरू, हाम्रो दाजुहरू छ, हाम्रो बडाहरू छ, काकाहरू छ, जो पोर्टफोलियोमा हुनुहुन्छ, उहाँहरूले राम्रोसँग गर्दै भने त हामीलाई पार्टी पोलिटिकल गर्ने हामीलाई जरुरतै छैन त। जे कुरामा पनि, जे कुरामा पनि, जे कुरामा पनि वञ्चित, जे कुरामा पनि अझै पानीघाटा झन् यस्तो भइसक्यो, पानीघाटा झन् अब अरू देख्छु, यहाँबाट ठट्ट दुधे जान्छु, दुधे देख्छु झलमलै छ, अलिकति तलको यो जबराको यो झलमलै छ, च्याङ्गाको यो झलमलै छ, च्याङ्गा एउटा बस्ती इलाका, च्याङ्गाको यो च्याङ्गै झलमल छ, हाम्रै पानीघाटा मात्रै देख्छु।
अब यहीँ छ फेरि ज्यादा नेता, फेरि तपाईँको भनौँ भने दार्जिलिङ डिस्ट्रिक्टभरिमा ज्यादा नेता पानीघट्टामै छ होला, तपाईँहरूले देख्नु पनि हुन्छ। तर कसैले केही गर्नु सक्दैन त, खालि आश्वासन दिन्छ, खालि आश्वासन, खालि ढाँट्यो, खालि ढाँट्यो, कति दिन ढाँट्ने? यही ढाँटेको कारणले गर्दा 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 हामीलाई यसरी मिडियामा आएर बोल्नु मजबुर परिरहेको छ। नत्र हामी मिडियामा आएर किन बोल्नु? हामीलाई बोल्ने जरुरत छैन, हामी आफ्नो आफ्नो एक काम गरिहाल्छौँ। त हाम्रो के छ सोच, हाम्रो माइन्डै डाइभर्ट गरिदिन्छ क्या त अब यो पोलिटिकलले गर्दाखेरि क्या त। अब हामीले यो अनसनको बारेमा यतिखेर मजाले अब हाम्रो क्षेत्रीय पार्टी हाम्रो यो प्रजातान्त्रिक हाम्रो भयो, हाम्रो अब जिटिए चिफ हुनुहुन्छ हाम्रो अनिल थापा दाजु होइन। अब उहाँनिर उहाँ अब कता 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 जानु भ्याउनुहुन्छ, पानीघाट आउनु किन भ्याउनु हुँदैन उहाँनिर? अरे आउँदा के हुन्छ, तपाईँ आएर आश्वासन दिएर कमसेकम केही न केही अल्टरनेटिभ केही त भनेर भनिदिनुहोस् यहाँ आएर। अब हामी त डाइरेक्ट गएर कलकत्तामा गएर त माग्नु त सक्दिनँ हामी। पहिला त अब अल्टरनेटिभ त तपाईँ हाम्रो जिटिए चिफ हाम्रो अब अनिक दाजु है, कमसेकम उहाँ आएर के छ दुःख सुख यहाँनिर अब 14 दिन भयो, किन चाहिँ अब उहाँले पनि अनदेखा गर्नुभएको है? अब यो हाम्रो एमएलए सेमएलएहरू भयो, उहाँहरूलाई त छोडिदिउँ न। अब हाम्रो जिटिए चिफ हाम्रो दार्जिलिङमा खरसाङमा छ, यहीँ हाम्रो तपाईँको 17-18 किलोमिटर खरसाङमा छ, उहाँ त आउनु भ्याउनु हुँदैन, झन् एमएलएहरू झन् के छ उनीहरूको झन् है। तर म यहीँबाट त्यही भन्छु, यहाँबाट तपाईँहरूलाई आज हाम्रो बगान बन्द भएको 14 दिन भयो, अब
बगान भएको 10 वर्ष हो।
होइन हामी अनसन बसेको त 14 दिन भयो, बगान बन्द भएको त 10-15 साल भइसक्यो होइन। तर पनि 14 दिन यसरी बस्दाखेरि पनि तपाईँहरूले किन अनदेखा गर्नुभएको होला? के तपाईँहरूलाई अब सिधै भन्नु कि त कि यहाँको साधारण जनताहरू कि मर्नु अब, मर्नु हामी, हाम्रो भाइ बहिनी दिदी बहिनीहरू मर्नु अब, हाम्रो एउटा हामीलाई तपाईँहरूले भन्नुहुन्छ नि गोर्खाल्यान्ड ल्याउँछु के ल्याउँछु, हामी कमानेको लागि चाहिँ बगान खोलिदिनुहोस्, हाम्रो लागि यही गोर्खाल्यान्ड हो, हामीलाई अरू गोर्खाल्यान्ड चाहिएन। हामीलाई हामी कमाने बस्तीलाई बस्नेहरूलाई हामीलाई बगान खोलिदिनुहोस्। हाम्रो क्षेत्रीय रुलिङ पार्टीमा जो हुनुहुन्छ उहाँलाई यहाँबाट बुद्ध टाइम्सबाट यही तपाईँको भन्नु चाहन्छु, हामीलाई गोर्खाल्यान्ड चाहिँदैन, हामीलाई कमानेहरूलाई हामीलाई बगान खोलिदिनुहोस्, हाम्रो लागि त्यही गोर्खाल्यान्ड हो भन्दै मेरो दुई वचन म यहीँ समाप्त चाहन्छु र बुद्ध टाइम्सलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँबाट बिदा लिन चाहन्छु।